आज नेताहरू सबै मिल्न सक्ने, बालेन रवि मिल्न सक्ने, कमल थापा र राजेन्द्र लिङ्गदेन फेरि मिल्न सक्ने, होइन, एमाले कङ्ग्रेससँग मिल्न सक्ने, कङ्ग्रेस एमालेसँग मिल्न सक्ने, प्रचण्डले माओवादीलाई सिद्ध्याएर नेपाल कम्युनिस्ट पार्टी बनाएर अरू पार्टीहरूसँग मिल्न सक्ने, हरेक सानादेखि ठुला पार्टीहरू सबै मिलेर गठबन्धन गरेर राजनीति गर्न चाहने, तर एउटै व्यक्ति हर्क साम्पाङ चाहिँ अप्ठ्यारो मान्छे किन मिल्न नचाहने, किन गठबन्धन गर्नै नचाहने, यो कस्तो खालको मान्छे हो हर्क साम्पाङ? अक्कडो छ यो मान्छे, जङ्गली छ यो मान्छे, मिल्नै सक्दैन। त्यसैले यो मान्छेसँग राजनीतिक संस्कार छैन। यो मान्छे हर्क साम्पाङ राजनीति गर्ने खालको मान्छे नै होइन, यो मान्छे एउटा लेबर माइन्डसेटको मान्छे हो भन्ने खालको विचारधारा भएका मान्छेहरूले हर्क साम्पाङलाई अलिक प्रशस्तै गाली गरिरहेको नि हामी सुन्छौँ। हो साँच्चै नै हर्क साम्पाङ मिल्दैन क्या, किन मिल्दैन भन्ने कुरा यहाँनिर म तपाईँलाई बताउन चाहन्छु। आज सत्ता मोहको राजनीति गर्ने मान्छे र देश बनाउनको लागि एउटा निष्ठाको राजनीति गर्ने मान्छे बिचको एकता हुन सक्दैन। जहाँ विचार र सिद्धान्त मिल्दैन त्यहाँनिर एकता हुन सक्दैन। आज होस् या भोलि होस् त्यो छुट्ने नै हो, फुट्ने नै हो। र अहिले पछिल्लो समय नेपालमा देखिएको राजनीतिक एउटा परिवेशमा के देखिन्छ भन्दाखेरि सबैजनाले चाहिँ एउटा सत्ता प्राप्तको लागि कुनै पनि हत्कण्डा अपनाउन तयार, कुनै पनि कदम चाल्न तयार भइरहेको अवस्थाहरू छ। उनीहरूको भिजन मिसन केही नै नमिले पनि, विचारै नमिले पनि, सिद्धान्तै नमिले पनि कसरी हुन्छ गठबन्धन गर्ने, समीकरण गर्ने, सत्तामा पुग्ने र हिजोको जस्तै एउटा हालिमुहाली गर्ने उनीहरूको प्रवृत्ति देखिन्छ। तर हर्क साम्पाङ त्यस्तो देखिन्न, किनभने हर्क साम्पाङ अरूभन्दा डिफ्रेन्ट, अरूभन्दा अलग हुन्। उनी निष्ठाको राजनीति गर्छन्, यही माटोको राजनीति गर्न चाहन्छन्। उनले कुनै प्रभु शक्तिलाई खुसी पार्नु पनि छैन, कुनै प्रभु शक्तिलाई ढोगेर आफूले आफूलाई आत्मरतिमा रमाउनु पनि छैन। हर्क साम्पाङ ती पात्र हुन् जसले यही माटो बनाउन चाहन्छन्, यही देश बनाउन चाहने पात्र हुन्। अब यो मैले भन्दै गर्दा हर्क साम्पाङको भजन गाउने भजन मण्डलीको एउटा सदस्य होइन, हर्क साम्पाङलाई टाउकोमा बोक्ने, हर्क साम्पाङको विभिन्न खालको एउटा उपनाम तपाईँले मलाई दिनुहुन्छ, दिए यसमा केही फरक पर्दैन। तर म हर्क साम्पाङको विषयमा यसरी बोल्न म बाध्य छु। किन बाध्य छु भन्दाखेरि यति बाध्य छु कि उनले गरेका कार्यहरूले, उनले गरेका कामले, उनले देशप्रति देखाएको मायाले, उनको भिजनले यो कुरो बोल्न बाध्य बनाउँछ। र पत्रकारिताको धर्म हुन्छ कि जे सत्य हो त्यो कुरो बोल्नुपर्छ। र हर्क साम्पाङ अहिलेको निष्ठाको राजनीति गर्ने व्यक्ति हुन्। उनी सबै हजारौँ नेताहरू छन्, ती सबैभन्दा फरक, वान पिस। अब यहाँदेखि उसँग अर्को छैन। हर्क साम्पाङ मात्रै किन यस्तो भन्दा उनलाई देश बनाउनु छ, यो माटोमै नेपाली जनता, यो देशकै माटोमा जनतालाई बचाउनु छ, यही देशको माटोमा आत्मनिर्भर बनाउनु छ। यसकारण उनीहरू हर्क साम्पाङले चाहिँ निष्ठाको राजनीति गरेको अवस्थाहरू छ। र अहिले फेसबुकमै प्रधानमन्त्री बनाइदिने होइन, भागबण्ड अहिले नै होइन, चुनावमा लड्नु कहिले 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 त्यो जित्ने हो कि नजित्ने हो कि, जमाना त जफत हुने हो कि कस्तो अवस्था छ थाहा छैन। अनि आफ्नो ऐनामा अनुहार हेरेको छैन, तर हर्क साम्पाङलाई गाली गर्न उर्लिरहेको अवस्था हुन्छ। गाली गर्नु आवश्यक छैन, मिलेका सबै मिलेको राम्रो होइन। यस्तै हो, एउटा लुट्ने बेलामा चोरहरू पनि मिल्छन् क्या, अनि अंशबण्ड गर्ने बेला मारामार गरेको स्थिति हो अहिले देशलाई। अब कसरी हुन्छ यो देशलाई सिद्ध्याउनु छ, यो देशलाई एउटा अँध्यारो खाडलतिर लैजानु छ। यस कारणले गर्दाखेरि मिसन, भिजन, एजेन्डा के सिद्धान्त विचार मिलोस् नमिलोस् बाल छैन, तर कसरी हुन्छ नेता चाहिँ बन्नु पर्यो। एकचोटि न एकचोटि चाहिँ यो देशमा सत्ताको त्यो स्वाद चाख्नै पर्ने स्थिति होइन, त्यो खालको एउटा मोह छ। अब यता रविजीलाई हेर्ने भने रविजीलाई विभिन्न खालका आरोपहरूले उहाँलाई छोडेको छैन। बालेनलाई हेर्ने भने सिंहदरबार जलाएको, यो देशै खरानी बनाउने व्यक्तिको रूपमा बालेन शाहलाई परिभाषित गरिराखेको अवस्थाहरू छ। अनि हर्क साम्पाङमा त यस्तो पात्र हो जसलाई कुनै पनि दोष लगाउनै सकिँदैन क्या। उनलाई लगाइयो भने त्यही जङ्गली मूर्ख होइन भेडे भन्ने हो, त्यस पछाडि जातीयको एउटा दोष लगाउने हो, धर्मको एउटा दोष लगाउने, बाँकी केही पनि होइन। त्यस कारणले यो समीकरणले के देखाइरहेको छ भन्दा अबको राजनीति निष्ठाको राजनीति गर्ने र सत्ता मोहको राजनीति गर्ने बिचको फरक, डिफ्रेन्ट छुट्टिने समय। त्यस कारण हर्क साम्पाङ त्यही पात्र हो जसले निष्ठाको राजनीति गर्छ। यो देशमा अब हर्क साम्पाङ जस्ता मान्छेको मात्रै काम छ, हर्क साम्पाङ जस्ता मान्छेले मात्रै यो देश बनाउन सक्छ। अब त्यो कुनै पनि हालतमा सत्ताको मोह गर्ने व्यक्तिहरूले यो देशमा अब मौका पाउने छैन। जनताले ढिलो चाँडो बुझिसकेको छ, बुझेर जनताले अब आफ्नो मत परिवर्तन गर्नेछ।
त्यसका लागि हर्क साम्पाङ सबैभन्दा पर्फेक्ट पात्र हुन् यो देश बनाउनको लागि अहिलेको समयमा। त्यसकारण जो जो व्यक्तिहरूले आज बालेन र रवि मिल्दै गर्दा खुसी मनाएर ए सामाजिक सञ्जालमा प्रधानमन्त्री घोषणा गरेर होइन त त्यो र हर्क यस्तो, तेरो रवि यस्तो, बालेन यस्तो भन्नुभन्दा पनि यो देश बनाउनको लागि निष्ठाको राजनीति गर्ने पात्र नेता यदि छन् भने त्यो हर्क साम्पाङ मात्रै हो। उनी यो देशको माटोलाई यो देशको माटोमा उब्जाउ गर्न चाहन्छन्, उत्पादन गर्न चाहन्छन्। उनी यही देशको माटोमा यही देशका जनताहरूलाई आत्मनिर्भर बनाएर यही देशलाई समृद्धितिर लैजान चाहन्छन्। त्यो मान्छेलाई रिजेक्ट गर्ने, त्यो मान्छेलाई चाहिँ जङ्गली भनिदिने, अनि जसले मुख मात्रै पड्काउँछ, विदेशीको इसारामा चल्छ, विदेशीको फन्डिङमा पार्टी चलाइराखेको छ, त्यस्ता पात्रहरू आज बालेन शाहलाई नायक बनाउँदै गर्दा बालेन शाहको भिजन के हो? बालेन शाहले यो देश बनाउनको लागि कस्ता खालका भिजन बोकेका छन्? बालेन शाह वास्तवमा को हुन् भन्ने कुरा स्पष्ट छ छैन। अब बालेन शाहको हरिबिजोग यस्तो हुनेवाला छ, जब ऊ राजसभामा गएर समाहित भयो नि, राजसभामा गएर चाहिँ उनले चाहिँ आजबाट आफूलाई समर्पण गरे नि, अबको केही वर्षभित्रमा बालेन शाह यस्तो पात्र बन्नेछ, उनको अस्तित्व समाप्त हुनेछ, उनको अस्तित्व समाप्त भइसक्यो। अब अहिले जोसँग उनले गठबन्धन गरे उनको एउटा पपुलारिटी होइन, उनको जुन खालको एउटा क्रेज छ त्यसलाई ग्रिप गरे र त्यसैलाई प्रयोग गरेर एउटा राजनीतिमा एक स्टेप माथि चढ्ने सिँढीको रूपमा बालेन शाहलाई अहिले रासोपाले प्रयोग गरे होइन। तर के उनीहरूको एउटा समीकरणबाट सरकार बन्यो भने पनि ल के चाहिँ गर्ने त? बालेन शाहले के गर्छ यो देशमा क्या? त्यो अनुहार फेरेर मात्रै हुन्छ र अनुहार पात्र फेरेर मात्रै हुन्छ र देशका लागि त सोच विचार चाहियो होला नि, सिद्धान्त चाहियो होला, यो देश बनाउनको लागि त सबैभन्दा पहिला भिजन चाहियो होला नि। त्यो भिजन के छ बालेनसँग? इन्जिनियर हो यहाँ त्यहाँ भन्दै गाली गर्ने धेरै खालको होला, तर अहिले जनता स्पष्ट हुनु पऱ्यो नि। उनले बेला मौकामा बालेन शाहको स्टेटसहरू हेर्ने भनेदेखि होइन कुन सुरुमा लेख्छन्, फेरि हतार हतार डिलिट गर्छन्, के लेख्दैछु भन्ने पनि थाहा छैन, अनि त्यसलाई डिलिट गर्नुपर्ने, करेक्सन गर्नुपर्ने, त्यस्ता पात्रले के गर्छ होला? यो देशका लागि सबैभन्दा उत्तम नेता, अब देश बनाउने व्यक्ति यदि कोही छ भने, यो देशले माटोले जन्माएको कोही पात्र छ भने त्यो भनेको चाहिँ हर्क साम्पाङ हो, जसले माटोको राजनीति गर्न चाहन्छन्, यो देशमा यही देशको भूमिमा जनताहरूलाई आत्मनिर्भर बनाउन चाहन्छन्। त्यस कारणले अब यदि चुनावमा तपाईँ भोट हाल्दै हुनुहुन्छ भने हर्क साम्पाङलाई एकपटक हरेक नेपालीले पारख गर्न आवश्यकता छ, चाख्न आवश्यकता छ, मौका दिन आवश्यकता छ। यदि हर्क साम्पाङले देश बनाएन भने उनले आफैले आफैलाई चुनौती दिएका छन्, यो देश म छोड्नेछु। त्यस्तो बोल्ने नेतालाई हामीले विश्वास गर्नुपर्छ, नेपाली जनताले विश्वास गर्नुपर्छ। यदि नगर्ने हो भने अब केपी सेरे प्रचण्डलाई भोगियो होइन, तीन पुस्ताले भोगे, अब फेरि हो यस्तै पात्र नयाँ अनुहार भएका त्यही प्रवृत्तिका, यिनीहरूलाई नयाँ भनिएका तर त्यही प्रवृत्तिका त्यही बाटो अपनाएका व्यक्तिहरूलाई झेल्नुपर्छ र यो देश जहिले पनि उँधो मात्रै जानेछ, यो देश समृद्धितिर होइन दुर्गतितिर जानेछ। यो स्थिति छ र देशमा अहिले यो परिस्थितिको सिर्जना भइसकेको छ। सबैले समयमा बुझ्न आवश्यक छ।